नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजारको आजको अवस्था हामी हेर्छौँ। आजको अवस्था यदि हेर्नुहुन्छ भने बजारमा झन्डै 9 अर्ब 9.5 अर्बभन्दा माथिको कारोबार, बजार हिजो जस्तै 30 अङ्कभन्दा बढीले बजार बढेको छ आज पनि। र तपाईँले हेर्न सक्नुहुन्छ बजार 2690-95 को लेभलमा पुगिसकेको छ र मार्केट खुले सँगसँगै केही तल गए पनि त्यस पछाडि फेरि लगातार माथितिर चाहिँ गइरह्यो। आज 182वटा कम्पनीले कमाउँदै गर्दाखेरि 65वटा कम्पनीले गुमाएका छन्, एउटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ भने GRDBL 9.99%ले कमाउँदै गर्दा KKHC 9.92, NICL 9.82%ले कमाएको छ, GLBSL 9.15%ले कमाउँदा सिन्धु 8.92%ले कमाएको छ। टप लुजरमा ICFCD 88.3% छ भने WNLB 3.31%ले हामी देख्न सक्छौँ। टप टर्नओभरमा NRN, top भोल्युममा NSIF र टप ट्रान्जेक्सनमा साहस रहेको छ भन्ने कुरा देखिन्छ। सब इन्डेक्समा हेर्नुहुन्छ भने आजको दिनमा लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स अगाडि देख्न सकिन्छ। त्यसै गरी अरू इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने लाइफ र नन लाइफसँगै यहाँ बढेको फाइनेन्स सेक्टर 2% भन्दा बढीले बढेको छ। डेभलपमेन्ट ब्याङ्क पनि झन्डै 1.93%, ब्याङ्किङ पनि 1.39%ले बढेको हामी देख्न सक्छौँ। प्रायः सबै सेक्टरहरू बढेका छन्। सबैभन्दा कम बढ्ने म्युचुअल फन्ड 0.11%ले बढेको छ भन्ने कुरा देखिन्छ। र हामी टेक्निकल पाटोमा भने आज फाइनेन्स कि डेभलपमेन्ट ब्याङ्क के छ त बजारको ट्रेन्ड, त्यो अनुसार हामी कुरा गर्नेछौँ भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र नेप्से हेरौँ आजको दिनमा नेप्से केही हेर्न लायक बनिएको अवस्था छ। जुन बटम जोन थियो अहिलेको लागि फेरि पनि 2580 85को जुन सपोर्ट जोनमै हामीले फर्कियो मार्केट भन्ने कुरा देखिन्छ। र साइडवेज मार्केटको अब अप्पर जोनतर्फ आएको छ। लगभग 4 दिन अगाडिसम्म लोवर जोनमा भएको मार्केट अब चाहिँ अप्पर जोनतर्फ आउने कोसिस चाहिँ गरिरहेको छ। झन्डै यहाँनिरबाट यदि हेर्नुहुन्छ भने 105-10 अङ्कको जुन बढाइ चाहिँ हामी देख्न सक्छौँ। त्यसले आगामी दिन बजार कस्तो होला भन्ने कुरा चाहिँ एउटा देखाउन खोजिरहेको छ। किन भन्दा जेठ असार साउन महिना सम्भवतः मार्केट बढ्ने गरेको महिनाहरूमध्ये एक हो भन्ने कुरा देखिन्छ। तथापि जेठ महिना बढ्न नसके पनि असार महिना लागेर लगभग असारको आधी आधीमा आइसक्दा बजारले केही रौनक भने दिएको छ भन्ने कुरा बुझ्न सकिन्छ। लगातार 4 दिन बजार माथितिर रहिरह्यो। आज भोल्युम पनि राम्रो आएको हामी देख्न सक्छौँ। यसरी बजार चाहिँ त्यसरी हेर्नुहुन्छ भने ठ्याक्कै जुन रेसिस्टेन्ट जोन अब 2720 आसपास को रेसिस्टेन्ट जोन एरियाको नजिक छ भने के यो रेसिस्टेन्ट जोनमा चाहिँ बजारले सेलिङ दिन्छ त के हो त्यो हामी हेर्दैछौँ। बजारमा यदि हेर्नुहुन्छ भने 2 बजेदेखि 1 बजेदेखि 2 बजेसम्म केही तल आउने कोसिस गरेको थियो, तथापि 2 बजे पछाडि फेरि विथ भोल्युम मार्केट बढी नै रह्यो र झन्डै 3 अर्ब जस्तो कारोबार गरेर मार्केट माथि लाग्यो। यसले चाहिँ बजार रोकिनेवाला छैन भन्नेतर्फ चाहिँ सङ्केत गर्दै गरेको हामी देख्न सक्छौँ भने इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने स्टोकास्टिक माथितिर जाने क्रम जारी नै छ भने सुपर ट्रेन्डले आज ग्रिन सिग्नल दिएको छ। सुपर ट्रेन्ड पोजिटिभ भएको हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डबाट गएको मार्केट चाहिँ अप्पर ब्यान्डतर्फ लागेको छ र अप्पर ब्यान्डलाई ब्रेकआउट गरिदिएको छ, आज ब्रेकआउट गरेको छ। तथापि अप्पर ब्यान्डभन्दा थोरै तल नै हामी देख्न सक्छौँ। त्यसरी हेर्दाखेरि बजार चाहिँ अब यो एरियाबाट अझ माथि जान्छ कि अब अप्पर ब्यान्डको रेसिस्टेन्ट फेस गर्छ त्यो भने हामी हेर्न बाँकी नै छ। जुन रेसिस्टेन्ट एरियामा मार्केट छ 2695 आसपासमा, यो लेभलबाट मार्केट बाउन्स लिन्छ लिँदैन त्यो पनि हेर्न बाँकी नै छ। तथापि इन्डिकेटरहरूले अहिलेसम्मको अवस्थामा पोजिटिभ सिग्नलहरू दिइसकेको छ। हामी यहाँ धेरै भयो इचिमोको क्लाउड नहेरेको, इचिमोको क्लाउडबाट हेर्दाखेरि क्लाउडबाट भित्र प्रवेश गर्ने कोसिस चाहिँ गरेको छ भन्ने कुरा देखिन्छ। क्लाउडभन्दा भित्र छिरिसकेको अवस्था छ, त्यसले केही क्लाउडको रेसिस्टेन्टलाई पनि ब्रेक गरिसकेको हामी देख्न सक्छौँ है त। अब इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने अरू इन्डिकेटरहरूमा जस्तो एमएसिडीमा पोजिटिभ क्रसओभर, डिएमआईबाट हेर्दाखेरि डिएमआईमा एडिएक्स मासतिर गइरहेको प्लस डिआई मासतिर लागिरहेको एकदमै राम्रो देखिन्छ। आरएसआई 60बाट माथि लागिसक्यो, 63को लेभलमा छ भन्ने कुरा देखिन्छ। त्यो सबै हेर्दाखेरि मार्केट चाहिँ एकदम बुलिस सेन्टिमेन्ट चाहिँ कायम छ भन्ने कुरा देखाउँछ। अब यसलाई हामीले एआई स्मार्ट ओइल प्रोबाट हेर्नुहुन्छ भने जुन ब्रेक सपोर्ट जोनलाई रेसिस्टेन्ट बनाइरहेको थियो त्यसलाई चाहिँ ब्रेक गरेर माथितिर लागिसकेको अवस्थामा अबको रेसिस्टेन्ट जोन भनेको 2765देखि 2800 हो भन्ने कुरा चाहिँ एआईले देखाउन खोजेको छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु है त। लगभग यो एउटा रेसिस्टेन्ट जोन हो भने यहाँ यो ट्रेन्ड लाइनलाई यदि हेर्नुहुन्छ भने 2830 हाराहारीको रेसिस्टेन्ट जोन चाहिँ यसले देखाउन खोजेको छ भन्ने कुरा चाहिँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी लाग्छौँ आजको सेक्टर एनालाइसिसमा। सेक्टर एनालाइसिसमा यदि हेर्नुहुन्छ भने सेक्टर एनालाइसिसमा के छ, जुन डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको कुरा गर्दैछौँ त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ अप्सरासहरू travel and tour private limited. यहाँनिर डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कको आजको अवस्था हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि झन्डै 4-5 दिनदेखि माथि माथि आइरहेको हामी देख्न सक्छौँ। यसरी माथि बढ्दै गर्दाखेरि जुन एउटा साइडवेज मार्केट थियो, साइडवेजको यो पनि बटमबाट टप बनाउन आइसकेको छ भन्ने कुरा देखिन्छ। यसमा पनि सपोर्ट लेभल यदि हेर्नुहुन्छ भने यो जुन 5170 आसपासको सपोर्ट थियो त्यस पछाडि एउटा लो बनायो जुन हायर लो मान्न सकिन्छ। हायर लो 5227 पछाडि फेरि पनि माथितिर हायर हाई बनाउन माथितिर लागिरहेको छ भन्ने कुरा नै देखिन्छ। साइडवेज मार्केटको लोअर जोनबाट माथितिर उठेको छ। यसमा पनि इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने इन्डिकेटरहरू सबै पोजिटिभ नै वेमा छ। स्टोकास्टिक 100को लेभललाई टच गरेको हामी देख्न सक्छौँ। सुपर ट्रेन्ड पोजिटिभ सपोर्टबाट उठेको हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ पुगेर रेसिस्टेन्ट लिने कोसिस चाहिँ गरेको छ भन्ने कुरा चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्कबाट हेर्दाखेरि। त्यसै गरी इन्डिकेटरहरूमा जस्तो मुभिङ एभरेजभन्दा माथि आरएसआई लगभग 60-64को लेभलमा नेप्सेभन्दा अलिकति माथि गएछ। त्यसै गरी एमएसिडीमा हिजो पोजिटिभ क्रसओभर आयो, पोजिटिभ क्रसओभर पछि राम्रो हिस्टोग्राम बढ्दै क्रममा देखेको छ भने डिएमआईबाट पनि एडिएक्स माथितिर लागिसकेको छ भने प्लस डिआई माथितिर गइसकेको छ भन्ने कुरो देखिन्छ। यो हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कले पनि यो एरियाबाट जुन साइडवेज मार्केटलाई ब्रेक गर्न खोजेको छ भन्ने कुरा देखिन्छ। त्यो हुनाले त्यसलाई चाहिँ अहिलेलाई पोजिटिभ नै मान्नु पर्यो। एआईले के देखाउँछ त डेभलपमेन्ट ब्याङ्कलाई? डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने यहाँनिर यसले राम्रोसँग रिड गर्दैन। एआई चार्टले यदि हेर्नुहुन्छ भने केही लेभलमा रेसिस्टेन्ट एरिया हो कि भन्ने कुरा चाहिँ देखाउन खोजेको छ। रेसिस्टेन्ट एरिया फेस गर्न खोजेको हामी देख्न सक्छौँ। जस्तो यो ट्रेन्ड लाइन अनुसार पनि यो एउटा रेसिस्टेन्ट एरिया हो भने 5600देखि 5755सम्मको एरिया चाहिँ रेसिस्टेन्ट एरिया नै हो भन्दै गर्दा केही लेभलमा प्रफिट बुकिङ चाहिँ यो लेभलमा आउन सक्छ भन्ने कुरा चाहिँ एआई टुल्स मार्फत देखिएको छ। तथापि त्यो अब सेलिङ नआइकन त्यसमा वान क्यान्डल सेलिङ स्ट्राटेजीहरू अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरले देखाउँछ। अब डेभलपमेन्ट ब्याङ्क सेक्टर पछाडि अर्को सेक्टर भनेको फाइनेन्स सेक्टर। अब फाइनेन्स कि डेभलपमेन्ट भन्ने बारेमा म आफ्नो भ्यू राख्छु। फाइनेन्स सेक्टर यदि हेर्नुहुन्छ भने बटममा छ, बटमबाट फाइनेन्स सेक्टर माथितिर लागेको हामी देख्न सक्छौँ। त्यसरी माथि लाग्दै गर्दाखेरि यो एरियाबाट मार्केट चाहिँ भर्खरै सपोर्ट एरिया जुन छ सपोर्ट एरियाबाट भर्खरै बाउन्स लिएको छ। अब यसको फुल्ली यो बुलिस सेन्टिमेन्ट देखिसकेको अवस्था छैन, तथापि बटम एरियामै भएको कारणले गर्दा रिस्क टु रिवार्डमा चाहिँ अलिकति रिस्क कम हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। जस्तो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा भन्दा यो सेक्टरमा रिस्क चाहिँ अलिकति कम चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। किन भन्दा 4-5 दिन उठिसकेको छ डेभलपमेन्ट ब्याङ्क भने फाइनेन्स चाहिँ लगभग कम मात्रै उठेको हुनाले यसले चाहिँ रिस्क टु रिवार्डमा चाहिँ अलिकति हामीलाई हेल्प गर्छ। अब इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने इन्डिकेटरहरूमा के छ त अवस्था भनेर सुपर ट्रेन्डमा सपोर्ट लिएर माथितिर जाने क्रममा छ भने आजदेखि मिडल ब्यान्डलाई बल्ल ब्रेक गरेको छ। मिडल ब्यान्डलाई ब्रेक गर्नु भनेको एटलिस्ट मिडल ब्यान्डभन्दा माथितिर सस्टेन हुँदै गर्दाखेरि यसले चाहिँ केही माथि एटलिस्ट अप्पर ब्यान्डसम्म जान सक्छ भन्ने कुरा हुनाले अलिकति रिस्क फ्री पनि छ र अलिकति लोवर जोनमा भएको कारणले गर्दा उठ्न सक्ने सम्भावना अझ पनि यसमा देख्न सकिन्छ। स्टोकास्टिक पनि लोवर जोनमै छ भन्ने कुरा चाहिँ यसले देखाउँछ भने अर्कोतर्फ आरएसआई बिस्तारै माथि लागेको र एमएसिडीमा भर्खरै पोजिटिभ क्रसओभर देखिएको, डिएमआई पनि भर्खरै माथितिर जाँदै गरेको, एडिएक्स माथितिर जाँदै गरेको, प्लस डिआई पनि माथितिर जाँदै गरेको हामी देख्न सक्छौँ। भनेपछि फ्रेस बाई गर्नको लागि यदि फाइनेन्स र डेभलपमेन्टको कम्पेरिजन गर्ने हो भने फाइनेन्समा रिस्क अलिकति कम हुन सक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। मोमेन्टमको हिसाबले डेभलपमेन्ट ब्याङ्कले मोमेन्टम लिइसकेको र अलिकति माथि पुगिसकेकोले अलिकति रिस्क र रेसिस्टेन्ट एरिया पनि हुनसक्छ भन्ने कुरा चाहिँ यसले देखाएको छ जुन एआई चार्टले। त्यसरी यदि हेर्नुहुन्छ भने आफ्नो रिस्क एनालाइसिस गरेर तपाईहरुले लगानी गर्न सक्नुहुन्छ भन्दै आजको लागि पनि भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।